दुईटा भाग दिबिन।
还要卡着了，还也在这边。
100 रुपियाँको साथीहरू। र यता राजा खुर्सानी 200 रुपियाँको। अरू ठाउँमा भने साथीहरू यो 400 रुपियाँ जस्तो पर्छ। र यो नि र नि यो 10 रुपियाँ ढिँडी पर्छ साथीहरू। यहाँ भने 200 रुपियाँको सस्ता भेटेको साथीहरू। हेलो साथीहरू, नमस्ते। मेरो एउटा न्यू ब्लगमा तपाईँलाई स्वागत छ साथीहरू। आज चाहिँ बुढी र म जाँदैछु सब्जी मार्केटमा। सब्जी मार्केट पनि कस्तो छ त्यो तपाईँहरूलाई देखाउँछु साथीहरू। मेरो भिडियो चाहिँ हेरिदिनु लास्टसम्म, तपाईँहरूलाई देखाउँछु। बाटो बाटोतिर घुम्नु जाँदैछु, त्यो पनि लास्टसम्म मेरो भिडियोलाई हेरिदिनु होला साथीहरू। म र अनि मेरो बुढी रेडी भएर अब हिँड्नु लागेको छु। चलो अब जानु पऱ्यो साथीहरू। मन परेमा मेरो भिडियो लाइक कमेन्ट गर्नुहोला। अरू नौतुन हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब भिडियो सुरु गर्छु साथीहरू। आज चाहिँ हाम्रो यात्रा चाहिँ हो भने साथीहरू बाटो बाटो हिँड्दै गर्नेको यात्रा छ साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू। अब मेरो शक्तिमान लगेर जाँदैछु। शक्तिमान चाहिँ मेरो यो हो, गुरुरुरु लगेर जान्छु साथीहरू। चाबी खोइ गर्दा चाबीले
यो।
ल हालिदिए। चलो अब स्कुटी स्टार्ट गरेर हिजो त गाडी पनि स्टार्ट हुनु छोडेछ साथीहरू। के गर्नु, तेलको प्रब्लमले हो कि केले हो के बुझ्नै सकेन। ल अब निस्किनु पऱ्यो साथीहरू। साथीहरू यस्तै छ कुइमाको चाहिँ जङ्गल घारी, जतै पनि हेर्नु जङ्गलै जङ्गल। यो रोड हामी चाहिँ साथीहरू अलिक रेस्ट गरेको यहाँ आएर एकछिन। एकदम गाडी चलाउँदा चलाउँदा साथीहरू धेरै खुट्टाहरू दुख्यो कि स्कुटी चलाउँदा चलाउँदै, त्यसैले के रेस्ट गरेको छु। अब चाहिँ फेरि जानु छ साथीहरू, अझै छ जानुपर्ने, उपाय छैन। अझै कता कता टाढो जानु छ साथीहरू। पहिले साथीहरू यस्तै छ बाटो चाहिँ जङ्गलको, टु लाइन बाटो हो। यस्तै भएर जाँदैछ हामी चाहिँ जङ्गल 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 टाढा जानु छ। जाने बाटो चाहिँ यो होइन, हामी चाहिँ उता माथितिर गएर फर्किन्छौँ साथीहरू। लु साथीहरू अब चाहिँ अर्गानिक सब्जी हेर्नु पऱ्यो यहाँ आन्टीहरूको दोकानमा। दुईटा भाग दिबिन।
还要卡着了，还也在这边。
लु साथीहरू म चाहिँ अब अर्गानिक सब्जीहरू उठाउनु पऱ्यो दुई तिन सयको।
没得炸，一度，कुन कुन म कुन
ओइ सब्जीहरू चाहिँ धेरै सस्तो सस्तो रहेछ साथीहरू। फर्सी लिनु पऱ्यो एउटा, कच्चु लानु पऱ्यो होला एउटा नि, कच्चोहरू पनि लानु पऱ्यो।
चाचु लिएर ले।
लु साथीहरू अब अर्ग्यानिक सब्जीहरू उठायो 750को।
बी मात्रै पनि लानै हो
बी तितबी पनि छ त अनि यो।
धेर छैन, कस्तो कस्तो के के परेको छ।
हेलो साथीहरू अब फेरि घरतिर लाग्नु पऱ्यो। अझै बाटोतिर एक दुई ठाउँ रोक्नु पर्ने छ। सब्जीहरू अर्ग्यानिक सब्जीहरू हेर्नु छ साथीहरू। लु साथीहरू म चाहिँ घरमा आइपुग्यो, पानी नि पर्यो हो। अब घरतिर जाँदै साथीहरू ठिक्क घरमा नि आइपुग्यो, पानी पनि ओहिरिँदैछ। अब न पानी त अब दिनभरि ओहिरिने हो कि क्या हो, केही बुझ्नु सकेको छैन। यहाँ गाई कराएर छैन, घाँस फाल्ने टाइम भयो, गाईलाई घाँस खोजेको होला नि। डाकी के अरे लु कुद कुद यो डढो लाउनु पर्थ्यो। छा
जताततै कचु रोप्नु भएको छ, कचु किनेर आउनुभएको छ।
यो मेरो कचु चाहिँ पछाडि रोपेको नि त पिँडालु चाहिँ। अब भोलि पर्सि डिसेम्बर महिनातिर हुन्छ होला, डिसेम्बर जनवरीतिर। यो साथीहरू हामी चाहिँ घरमा आइपुग्यौँ है, घरभित्र। अब चाबी खोल्नु पर्यो, चाबी नि यहाँ माथि लुगा राख्छौँ हामी। साथीहरू यसलाई तितागुटी भन्छौँ हामी चाहिँ। यो चाहिँ 50 रुपियाँको हो। अनि यो बैगन मिसेको तितागुटी मिसेको 100 रुपियाँको। अनि यो 200 रुपियाँको। अरू ठाउँमा भने साथीहरू एक ढिँडीले 10 रुपियाँ पर्छ, तर यहाँ धेरै सस्तो भेट्यो हामीले। अनि पिँडालु 100 रुपियाँ, अरू ठाउँमा भने साथीहरू 200 रुपियाँ पर्छ। धेरै त्यो ठाउँमा चाहिँ हामी गएको धेरै सस्तो के साथीहरू सब्जीहरू चाहिँ। हाम्रो सब्जीको भिडियो हेरेर कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। यो चाहिँ अर्गानिक सब्जीहरू साथीहरू, एकदम गाउँ बस्तीबाट ल्याएको हो साथीहरू, त्यसैले हामीले सस्तोमा भेटेको। अरू ठाउँमा भने साथीहरू यसले झन्डै 1000 रुपियाँ जस्तो गिर्छ, 1000 रुपियाँ जति पर्छ दाम। पिँडालु 100 रुपियाँको साथीहरू, अरू ठाउँमा भने 200 रुपियाँ पर्छ भागको है। र अनि यता पर्यो तपाईँको तितागुट्टी, यो 50 रुपियाँको, अरू ठाउँमा चाहिँ 200 100 रुपियाँको पर्छ, 100-150को। र अनि यो फर्सी अरू ठाउँमा पनि 100 रुपियाँ पर्छ, यो 50 रुपियाँमा ल्याएको मैले। अनि यहाँ बैगन, यो पनि हरियो सेतो खालको हरियो खालको बैगन र तितागुटी मिसेछ साथीहरू, यो 100 रुपियाँको साथीहरू। र यता राजा खुर्सानी 200 रुपियाँको, अरू ठाउँमा भने साथीहरू यो 400 रुपियाँ जस्तो पर्छ। र यो नि यो 10 रुपियाँ ढिँडी पर्छ साथीहरू, यहाँ भने 200 रुपियाँको सस्तो भेटेको साथीहरू। आजको लागि फेरि अर्को भेटीमा भेटौँला। आजको लागि बाई बाई।